गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित ६०औं हाते भकुण्डो प्रतियोगिता 2025 आजदेखि गोदुनिसो खेल मैदानमा आरम्भ गरिएको छ। आजको प्रतियोगिताको प्रथम उद्घाटनको प्रथम दिनको हाते भकुण्डो प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाको विशेष उपस्थिति अनि अग्रज खेलाडी शीतल परियारको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। उपस्थित पदाधिकारी वर्ग साथै प्रमुख अतिथिहरूमा श्रद्धा अर्पण गरिएपछि खेल प्रारम्भ अघि पूजा अर्चना गरियो। गोर्खा दुःख निवारक सम्मेलन खेलकुद उपसमितिका अध्यक्ष पेम्बा बम्जन साथै खेलकुद उपसमितिका संयोजक डिके प्रधान अनि मेनुका प्रधानद्वारा सञ्चालन गरिएको यस प्रतियोगितामा प्रमुख अतिथिद्वारा खेल आरम्भको घोषणा गरेपछि आजको चारवटा हाते भकुण्डो प्रतियोगिता सम्पन्न गरिएको छ। यसै प्रतियोगिताबारे जानकारी गराउँदै उपसमिति अध्यक्ष पेम्बा बम्जन अनि संयोजक डिके प्रधानले यस प्रकार जानकारी गराएका छन्।
यो वर्षको 2025 को भलिबल प्रतियोगिता सधैँ झैँ आजदेखि आरम्भ भएको छ र आज हामीले चारवटा गेम राखेका थियौँ, जसमा इन्टर स्कुल गर्ल्समा नोट्रेडाम एकाडेमी अनि नर्थ पोइन्ट एकाडेमीको माझमा भइरहेको थियो र त्यसै गरेर आज अर्को सेकेन्ड म्याच छ बोइजको इन्टर स्कुल बोइज, जसमा टर्नबुल हाई स्कुल र बाल साई कोलबोङको माझमा भइरहेको छ। त्यसरी हामीले ओपनको पनि आज दुईवटा म्याचहरू राखेका छौँ, जुन ओपनको म्याचहरूमा दार्जिलिङ भलिबल क्लब र अनि कालिम्पोङ एइएफसी क्लबको माझमा हुनेछ। त्यसै गरेर अन्तिम म्याच आजको थ्रीसम क्लब दार्जिलिङ अनि लुनार क्लब दार्जिलिङको माझमा भइरहेको छ र आजदेखि यो म्याच कन्टिन्यू हुन्छ र 25 तारिकको दिन हामीले फाइनल राखेका छौँ र यसमा 18 तारिकको दिन हाम्रो बिदाको दिन छ, त्यो दिन कुनै म्याच राखिएको छैन। त्यसै गरेर हामीले 24 तारिकको दिन कुनै म्याच पनि राखेका छैनौँ र त्यसअघि हाम्रो 23 तारिकको दिन सेमी फाइनल गेमहरू हुन्छ अनि 25मा हाम्रो फाइनल गेम हुन्छ। र आजको यो खेल हाम्रो सम्पन्न गर्ने मुख्य हाम्रो रेफ्री लाइन्सम्यानहरूमा हाम्रो अजय प्रधान, श्रीमती सोमा सिंह गुरुङ अनि हाम्रो चन्द्र बिके हुनुहुन्थ्यो र अन्य दुईजना रेफ्रीहरू जो आज अस्वस्थ हुनाले आउन सक्नु भएन, भोलि उहाँहरूले जोइन गर्न सक्नुहुन्छ। यसरी आजको यो खेलको शुभारम्भ हाम्रो पुरानो एकजना परिवार र शीतल परिवार कालिम्पोङबाट आउनु भएको छ, उहाँको बाहुलीबाट यो खेलको आजको आरम्भ भयो र अहिलेसम्म यो खेल सुचारू भइरहेको छ। र यो प्रथम खेलमा नोट्रेडाम एकाडेमी दार्जिलिङले दुई सेटमा 2-0 यो सिंहमारी यो एनपी एकाडेमीलाई पराजित गर्यो र अहिले दोस्रो म्याच केही क्षणमा नै आरम्भ हुनेछ, जसमा टर्नबुल हाई स्कुल दार्जिलिङ अनि बाल साई कोलबुङको माझमा हुनेछ। तपाईँलाई भनिहालेँ, प्रतीक्षा राख्नुहोस्, यो म्याचहरू भोलि पर्सिको दिन अझै राम्रो म्याचहरू हुनेछ। यो विशेष इन्ट्रीमा के छ भने यस वर्ष हाम्रोमा नयाँ टिमहरूमा सिक्किम पुलिस आएका छन्, त्यसै गरेर दमकको नेपालको दलको टिमहरू पनि छन् दुईवटा दिनहरू, कालिम्पोङको टिमहरू र योपालि ओपनमा खुबै राम्रो दलहरू आएको छ र इन्टर स्कुलमा पनि राम्रो राम्रो टिमहरूले बाहिरको टिमहरूले भाग लिएको छ र यो वर्ष खुबै रोमाञ्चित हिसाबले यो खेल हुने हामीले आशा राखेका छौँ। Thank you.
के प्रकार गोर्खा दुःख निवारण सम्मेलनका भलिबल प्रतियोगिताको संयोजक र आज हाम्रो यहाँनिर जम्मा चारवटा म्याच थियो र दुईवटा इन्टर स्कुल भलिबल अनि दुईवटा ओपन थियो र पहिलो इन्टर स्कुल गर्ल्स भलिबल टुर्नामेन्टमा आजको विजेता भएका छन् नोट्रेडम एकाडेमी दार्जिलिङ एउटा विनर भएको छ। उहाँले एनपी एकाडेमी दार्जिलिङलाई पराजित गरेर अब सेमी फाइनल माने सेकेन्ड राउन्डमा पुग्नु भएको छ। र यसरी नै गर्ल्स बोइज इन्टर स्कुल भलिबलमा आजको विजेता हुनुहुन्छ बाल साई एकाडेमी कोलबुङ बिजनबारीका र उहाँले टर्नबुल जुनियर एचएस स्कुल दार्जिलिङलाई परास्त गरेर अब सेकेन्ड राउन्डमा पुग्नु भएको छ र उहाँ अब सेन्ट जोसेफ कलेजसँग उहाँको भिडन्त हुनेछ। र यसरी नै आजको ओपन जुन टुर्नामेन्ट थियो र आजको दुईवटा ओपन टुर्नामेन्टमा पहिलो खेलमा कालिम्पोङ एसिइएसले दार्जिलिङ भलिबल क्लबलाई पराजित गरेको छ भने अर्को म्याचमा लुनर सेभेन मिरिकले दार्जिलिङका थ्री कोनलाई पराजित गरेर सेकेन्ड राउन्डमा पुगेका छन्। र अब लुनर सेभेनको अर्को म्याच नाम्ची भलिबल क्लब सिक्किमसँग हुनेछ भने कालिम्पोङ एसिइएस सिधै सेमी फाइनलमा पुगेका छन् र नाम्ची भलिबल क्लब र लुनर सेभेन जसले जित्छ उहाँहरू पनि सेमी फाइनलमा पुग्नेछन् र कालिम्पोङ एसिइएससँग खेल्नेछ। र आजको यो चारवटा म्याच एकदम भव्यताको साथ अनि सफलताको साथ सम्पन्न भयो।
भोलि चाहिँ कुन कुन म्याच हुनेछ त्यो पनि भन्नुहोस्।
अब भोलि 16 तारिक इन्टर स्कुल बोइज भलिबलमा West Point Narayana School versus Gyanodaya Niketan दार्जिलिङको हुनेछ 1:30 बजे। र त्यसरी नै Vidya Vikas Academy Darjeeling versus Pine Hill Academy मिरिकको हुनेछ 2:30 बजे। र यसरी नै गर्ल्स भलिबलमा भोलि विद्या विकास एकाडेमी दार्जिलिङ अनि ग्रिन लन्स स्कुल मिरिकको म्याच हुनेछ। अर्को हुनेछ Mount Heritage School Darjeeling versus Gyanodaya Niketan Darjeeling 1 बजेको म्याच हुनेछ। अनि विद्या विकास एकाडेमी र ग्रिन लन्स स्कुलको 12:30 हुनेछ। र जम्मा गरेर भोलि हाम्रो चारवटा इन्टर स्कुल म्याच हुनेछ र भोलि ओपनको कुनै पनि खेल हुनेछ।
Thank you.
नम्र निवेदन गर्दछु। गर्नका लागि म यहाँ स्वागत खदा अर्पण गरिदिन हुन आग्रह गर्दछु। आजको यो प्रारम्भिक भलिबल प्रतियोगितामा हाम्रा समक्ष भूतपूर्व प्रख्यात खेलकुद खेलाडी श्री शीतल परियार हामीसँग आउनुभएका छन् र उहाँलाई पनि आजको यो प्रतियोगिताको मुख्य अतिथिको भार लिइदिन हुन म यहाँबाट अनुरोध गर्दै मञ्चमा निम्ताउँदछु र उहाँलाई खदा अर्पण गरिँदैछ। यसरी नै गोदुनिसीका खेलकुद उपसमिति अध्यक्ष श्री पेमा बम्जनज्यूलाई पनि आसन ग्रहण गरिदिने म यहाँबाट निवेदन गर्दै खदा अर्पण गरिदिने अनुरोध गर्दछु। मुख्य अतिथि श्रीमान शीतल परियारका श्रीमती पनि हामीसँग हुनुहुन्छ र उहाँलाई पनि अगाडि आई खदा ग्रहण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। स्वागत कर्ममा आजका चारवटा खेललाई निर्णय गर्नका लागि हामीसित रेफ्री अम्पायरहरू हुनुहुन्छ श्री अजय प्रधानज्यू, उहाँलाई पनि गोदुनिस स्वागत गर्दै खदा अर्पण गर्दछ। यसरी नै दोस्रो रेफ्री हुनुहुन्छ मिस सोमा सिंह गुरुङ, उहाँलाई पनि खदा ग्रहण गरिदिने म अनुरोध गर्दछु। अनि हामीसँग सहनिर्णायक श्री चन्द्र विके हुनुहुन्छ, उहाँलाई पनि र यसरी द्वारा स्वागत अभिनन्दन जनाएको छ। अब हामी प्रथम प्रतियोगिताको क्रममा लागिरहेका छौँ र प्रथम यो प्रतियोगिता सुरु गर्नको लागि हाम्रो अध्यक्ष अनि प्रमुख अतिथिलाई दीप प्रज्वलन गर्ने धूपले पूजा गरिदिने म नम्र निवेदन गर्दछु।
सिमेन्ट लगाएर
मुख्य अतिथिको बाहुलीबाट गोली हिर्काएर आजको यो प्रतियोगिता आरम्भ भएको घोषणा गरिदिने म यहाँबाट अनुरोध गर्दछु। धन्यवाद। र अब दिनुहुन अनुरोध गर्दछु।
हेलो, म शीतल प्रकाश परियार। आजको यो हाम्रो दुःख निवारक सम्मेलनले आयोजित गरेको भलिबल टुर्नामेन्टको म आरम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
र आज चारवटा म्याच हुनेछ, तीमध्ये प्रथम म्याच हुनेछ Notre Dame Academy Darjeeling versus NP Academy Darjeeling माझ। प्रथम म्याच सुरु हुन गइरहेको छ GGNS inter school girls volleyball tournament अन्तर्गत नोट्रेडेम एकाडेमी अनि एनपी एकाडेमी दार्जिलिङ माझ। र यी दुवै स्कुलका खेलाडीहरू यस प्रकार छन्। नोट्रेडेम एकाडेमीबाट प्रियांशी राई, इशिका लामा, रोहिणी राई, झरना सुब्बा, छिरिङ डोमा शेर्पा, श्रुति राई, प्रकृति छेत्री, स्मारिका लिम्बू, स्तुति राई, अनुष्का राई अनि स्मृति राई। त्यस्तै गरेर एनपी एकाडेमी दार्जिलिङका खेलाडीहरू यस प्रकार छन्। ईश्वर तामाङ, अनुष्का छेत्री, श्रद्धा उराव, टाशी एफ शेर्पा, आरुषि छेत्री, ऋषिका गुरुङ, प्रज्ञा लामा, आर्याना राई, आर्याना गुरुङ। यस म्याचलाई रेफ्री गर्नुहुँदैछ मिस शोभा गुरुङ अनि चन्द्र विकेले, अनि लाइन्सम्यानहरू हुनुहुन्छ अखिलेश तामाङ अनि विशाल धामी। र आजको प्रथम म्याच।
उहाँको घरमा ऊ यतै छ नि है, बुहारी
बुहारी छ, एउटा छोराको खसिया थियो,
सानो त खसिया छ है,
भाउजू पनि खस्यो।
त्यही त मलाई ए होइन है,
होइन, त्यो होइन, त्यो सोभिनर अर्कै हो।
ए
यो दाजुको पहिला पहिला पनि
यो त याद थिएन।
ठिक छ दाजु त अब सेक्रेटरी पदमा भएको मान्छे अहिले पदमा बसेर।
पहिला म्युनिसिपालिटी माथि है, उहाँको त झन्डै फ्यामिली सबै म्युनिसिपालिटीमा छ है। है, मैले त फर्स्टमा त कसको बुहारीलाई पनि देखेको म्युनिसिपालिटी।
अझ त्यो हटाइदियो, त्यो भित्र हाल्दो न। नर्थ पोइन्ट एकाडेमी अहिले स्कुल छ नि पर
त्यो उयो बत्ती जानेको मुनिपट्टि हो होइन?
होइन, एनपी कलेजकै छेउमा।
ए
युनिफर्म त एउटै रहेछ।
एउटा अब सुरेन सुरेन
स्कुल हुन्छ नि बिचरा
कालिम्पोङमै गएको हिँड्नु सक्दैन, फोन गरिरहन्छु नि म कहिले कहिले। म एकपल्ट भेट्नु पनि गएको
साथीहरू
क्या। म उसको कामकाज क्या मलाई क्या है।
सक्छ
यहाँ चाहिँ आएको छैन।
छ।
यो
ला म के भयो खतम पार्यो।
ला साँच्ची दिएनौ के भएको?
अँ कहाँ ला मलाई दिमागमै छैन प्ले कार्डको।
First game, North Point Academy to serve, best of 3 game, love all play. Side over, 1 love.
हाम्रो त डबल नि।
Side over, 1 all.
Negative भयो कि त पोइन्ट गइहाल्यो।
गयो नि। यो चाहिँ हाम्रो टाइमको टेबल टेनिसको
पहिलाको जस्तो साइड ओभर छैन।
लगाउनु त दुख्छ नि हौ, त्यो हातभरि त्यो आमामा हातभरि त खतम त्यस्तो हुँदैन।
Side over, 2-1. Point 3-1.
अभी तो मैं दार्जिलिंग में हूँ, बिजी भी।
3-4.
ए
Side over, 5-9. Point 6-9. Side over, 10-6. 11-6.
सो दुईटा जितिहाल्यो।
जाऊ जाऊ हात मिलाउँ।
Both team captain.
हेर्नु न, एउटै उयो रहेछ, हेर्नु न। हाइटको है।
Both team captain, please report for the signature. Team captain.
के अरे?
कोल्बुङ दुई स्कुलका खेलाडीहरू यहाँ मैदानमा आइसकेका छन्। यहाँको दाहिने तर्फ रातो टी सर्ट अनि ब्ल्याक हाफ प्यान्टमा टर्नबुल हायर सेकेन्डरी स्कुलका।
2 love, 3 love.